समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। एक दिनको वर्षाले काठमाडौँ उपत्यका डुबानमा पर्यो। सुकुम्बासी बस्तीहरूको बिल्लीबाट भयो। खोला किनारका घरहरू पुरापुर जलमग्न भए। सुत्ने कोठा हुँदै भान्सासम्म पानी पस्यो। झन्डै 2000 घर विस्थापित हुने जोखिममा छन्। सङ्घीय राजधानीकै हालत खराब भयो, तर काठमाडौँका शक्तिशाली मेयर बालेन शाहले यसको अबजस सिधै एमालेका अध्यक्ष केपी शर्मा ओलीको थाप्लोमा खन्याइदिए। किन होला? अहिले मूलत राजनैतिक दलहरू भर्सेस बालेन शाहको अवस्था बनेको छ। बालेन शाहको नजरमा विध्वंसको प्रतीक नै केपी ओली देखिए पनि उनले बाँकी कसैलाई छोडेका छैनन्। सत्तामा भएका प्रचण्डदेखि बालेनकै स्वतन्त्र शैलीबाट प्रभावित भएर स्वतन्त्र पार्टी खोलेका रवि लामिछानेसम्म बेला बेला बालेनको आवेगी वज्र प्रहारमा पर्छन्। तर राजनैतिक दलहरू बालेनसँग डराउँछन्। किन होला? नेपाली मूलधारका मिडिया, त्यसमा पनि अझ न्यू मिडिया र सोसल मिडियाको रोजाइ बालेन हुन्। मिडियाको प्रयोग गर्न जानेकै कारण बालेन मेयरमा निर्वाचित भएको शक्ति हो। बालेनको चर्चा देशभर फैलाउने पनि मिडिया नै हुन्। तर मूलधारे मिडियाले बालेनलाई जुरुक्क बोक्न कहिल्यै चाहेनन्। प्रशंसा, खबरदारी र आलोचना सँगसँगै गरिरहेका छन्। तथापि केही मिडिया यस्ता पनि छन् जसले न्युजको नाममा भ्युजको व्यापार बढाएर बालेनवाद हाबी गराइरहेका छन्। मिडिया पनि बालेन विरुद्ध जान डराउँछन्। किन होला? यी तिनै फ्याक्टरको चिरफानसहित बाँकी विस्तृतमा देखाउँदैछौँ। हेरौँ रिपोर्ट।
निरन्तर 2 दिनको भारी वर्षाले सङ्घीय राजधानी काठमाडौँ चुर्लुम्मै डुब्यो। यो विषयको जुइनो जोडिने 3 फ्याक्टर स्वतन्त्र मेयर बालेन्द्र शाह, राजनीतिक दलका शीर्ष नेता र मिडियाको भूमिका। पहिला बालेन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह राजनीतिक दलका शीर्ष नेताहरूलाई देश बिगार्ने विग्रहको प्रतीक मान्छन्। अझ एमाले अध्यक्ष केपी शर्मा ओली त्यसको नाइके भएको उनको बुझाइ छ। जनधनको क्षतिसहित जनयुद्धको बलमा शासन सत्ता हात पारेका प्रचण्डभन्दा पनि विध्वंसकारी ओली भएको बालेनको दृष्टिकोण छ। सम्भवतः त्यही भएर पनि उनले ओलीलाई बारम्बार लखेट्ने गरेका छन्। गिरिबन्धुमा ओली लखेट्दै आएका बालेनले काठमाडौँ डुबानको अपजस पनि ओलीको थाप्लोमा घोप्ट्याइदिए। नेताको बढीभन्दा बढी आलोचना गर्दा बालेनलाई सहानुभूति र वाइवाई मिल्ने गरेको छ। सम्भवतः यो बालेनप्रतिको मृगतृष्णा र दलप्रतिको वितृष्णाको उपज हो। शनिबार काठमाडौँको सुकुम्बासीसहित नदी किनारका बस्ती डुबेपछि बालेनले फेरि ओलीमाथि विष वमन गरे। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु, बालेनको भनाइ छ। निश्चय पनि बालेनले उठाएका प्रश्न जायज छन्। सुकुम्बासी समस्या समाधान हुनुपर्छ, किनकि सुकुम्बासीका नाममा काठमाडौँमै 4 तले घर भएका हुकुमबासीको दबदबा छ र यिनीहरूलाई तिनै एमाले काङ्ग्रेस जस्ता दलहरूले प्रयोग गर्छन्। तर यसको मतलब ओलीले खोलाको भङ्गालो नै बस्तीमा हालिदिएको शैलीमा काठमाडौँ डुब्नुको कारण नै सुकुम्बासी बस्ती भन्ने भाष्य निर्माण हुँदैछ, त्यो विडम्बना हो। फेरि अर्को प्रश्न पनि उठ्न सक्छ, 3 दशक बढीदेखि शासन सत्ता चलाएकाहरूले समस्या समाधान गरेनन् भन्ने हो। ओली देउवा प्रचण्डले पटक पटक सत्ताको स्वाद र चास्नी चाखे, तर भुइँ मान्छेको समस्यालाई नजरअन्दाज गरे। उनीहरूले गरेनन् भन्ने कुरामा धेरै विवाद रहेन, तर आफ्नो कार्यकाल 2 वर्ष बिताएका कार्यकारी हैसियतका मेयर बालेनले 2 वर्षको अवधिमा काठमाडौँको डुबान रोक्न के के प्रयास गरे? बालेनले ओलीमाथि धारे हात लगाएर काठमाडौँ डुबानको अपजस थोपर्दै गर्दा आफूले गरेका केही सुधारका काम पनि बुदागत रूपमा तल लेखेर शब्दले झापड दिएको भए सायद त्यो सुनमा सुगन्ध हुने थियो। तर भएकै खोला उदिने र लथालिङ्ग छोडिदिने अनि पुराना सबै खत्तम भन्ने भाष्य निर्माण गर्दै जाने हो भने अर्को कलहको बिउ रोपिने पक्का छ। यो समय गाली गरेर ताली खाँदै रमाउने होइन, विकासमा प्रतिस्पर्धा गर्ने समय हो। काठमाडौँ डुब्नुमा ओली देउवा र प्रचण्डले 30-30% अपजसको भाग खेप्दा बालेनले पनि 10% अपजसको बोझ बोक्नुपर्छ, किनकि उनले पनि 2 वर्ष मेयर भएर बिताइसकेका छन्। राम्रो हुँदा बालेन सिटी, डुब्दा सबै ओलीको झिनाझिटी भन्ने भाष्यले दुश्मनी बढाउला तर समाधान निस्कने छैन।
अर्को वर्ष पनि काठमाडौँ यसै गरी डुब्नेछ र हजारौं विस्थापित हुनेछन्। अहिले उपत्यकाको करिडोर बस्ती डुबानको मूल कारण अतिक्रमण नै हो। नदीको बहाव क्षेत्र वाटरवे अतिक्रमणको चपेटामा परेकाले ठुलो वर्षा हुने बित्तिकै राजधानी डुबानमा पर्ने गरेको छ। नदीहरूको बाटो नै खुम्च्याइदिएपछि नदीले आफ्नो बाटो खोज्दा बस्ती डुबानमा पर्ने गरेको हो।
उपत्यकाका विभिन्न 17 ठाउँमा चाहिँ अव्यवस्थित बसोबासी सुकुम्बासीहरू बसिरहनु भएको छ, उहाँहरू चाहिँ जोखिममा हुनुहुन्छ। अन्य जुन स्थायी संरचना बनाएर बसेको बस्तीहरू चाहिँ अहिलेसम्म चाहिँ जोखिममा देखिएको छैन। जस्तो हिजैको बाढीको कुरा गर्दा धोबी खोलामा सडकमा चाहिँ पानी बगेको देखिन्छ। त्यसरी बस्ती नै डुबाउने गरी धोबी खोला लगायत अन्य नदीनालाहरू त्यस्तो देखिँदैन।
अब दोस्रो फ्याक्टर राजनीतिक दल। बालेनको लोकप्रियताले हायल कायल भएका दलहरू 2084 सम्म उस्तै परे आफूहरूको 84 पूजा हुने सम्भावित प्रक्षेपणमा छन्। त्यही भएर पनि उनीहरू बालेनबाट सकिनुभन्दा बालेनलाई नै सक्ने पुरापुर तयारी गरिरहेका छन्। बालेनलाई अराजक भयो भनेर जेल कोच्नेसम्मको तयारी नभएको होइन। अहिले दिनहुँ जसो एउटा मेयरको विषयले संसदमा समेत प्रवेश पाउने गरेको छ। अर्थात् नेताहरूले नै अस्वाभाविक रूपमा बालेनको चर्चा गर्दा उनलाई माइलेज मिलिरहेको छ। आफ्नो विषयले सडकदेखि संसदमै प्रवेश पाएपछि हौसिएका बालेनले शुभेच्छुकलाई मसला हुने गरी बेला बेलामा नेता लक्षित अभिव्यक्ति दिने गरेका छन्। बालेनले त्यसलाई नै आफ्नो लोकप्रियताको मापनको मानक बनाइरहेका छन्। बालेनसँग पङ्गा लिए सकिने डर राजनीतिक दलमा उच्च छ।
जहाँ जनता र मिडिया चाहिँ एक ठाउँमा उभिएर चाहिँ नेतालाई साथ दिन्छ या बालेनलाई साथ दिन्छ भने त्यहाँ चाहिँ पार्टी स्ट्रक्चर धराशायी हुन्छ। आज यतिखेर चाहिँ जनता चाहिँ बालेनको पक्षमा छन्, यद्यपि बालेनका कैयौँ कमी कमजोरीहरू होला होइन, तर त्योसँग पङ्गा लिन कोही चाहँदैन।
बालेनले धरहरालाई सेतो टावर भनेर खिसीटुरी गरेर अन्डर इस्टिमेट गरे पनि जनताको करबाट उठेको पैसाले ठडिएको संरचना हो, जुन कुरा हरेक नेपालीले अपनत्व उठाइरहेका छन्। पुरानाले केही गरेनन् भन्दै गर्दा पनि बिजुली बजारको पुल सङ्घीय सरकारले बनाएको हो, तर त्यसमा फुल लगाउने काम महानगरले गर्यो। अहिले बनिरहेका पूर्व पश्चिम राजमार्गहरू, सुरुङ मार्गहरू यिनै पुराना भनिएकाहरूकै पहलमा बनेका हुन्। हामीले यी कुरा पनि हेक्का राख्नुपर्छ, तर यसको मतलब जति हुनुपर्ने हो त्यो नभएको सत्य हो। अरूलाई नालायक करार गर्ने बालेनको महानगरले विकास खर्च जम्मा 16% गरेको विषय भने आलोचना योग्य छ। यस्तो जङ्गबहादुर शैलीका मेयर महानगरको मुकाममा हुँदा किन 100% विकास खर्च हुन नसकेको, यो पनि प्रश्न हो। तेस्रो फ्याक्टर मिडिया, त्यसमा पनि सोसल मिडिया। घरको मूल खाँबो जस्तो बालेनको मुख्य बल नै सोसल मिडिया हो। मूलधारका मिडियाले उनको कामलाई गुण र दोषको आधारमा वर्गीकरण गरेर समाचार सम्प्रेषण गर्दा केही यस्ता उनका गोजीका मिडिया छन् जसले उनकै टाउको बेचेर दोकान सपारिरहेका छन्। उनीहरूले बालेनको वाइ वाइ गरिदिँदा आफूले गल्ती गरेको कुरा बालेनले अनुभूत गर्न पाएका छैनन्। फलत मेयरका नाममा न्युज नभएर भ्युजको व्यापार बढ्दा बालेनवाद हाबी भएको छ। मिडियाहरूमा पनि बालेनको विरोध गरे आलोचना खेप्नुपर्ने डर देखिन्छ, जुन कुराको मिसयुज हुँदा सङ्घीय सरकार र बालेन बीचको टकराव चुलिँदैछ। बिजुली बजारको पुल सङ्घीय सरकारले बनायो, त्यसमा बालेनले गमला र फुल रोपेर थप आकर्षित बनाए, तर पुल नै बालेनले बनाएको शैलीमा केही सीमित सोसल मिडियाहरूले प्रचार गरिदिए। किनकि ओली, देउवा वा प्रचण्डले बनाएको भन्दा पनि बालेनले कायापलटै गरे भन्दा भ्युजको वर्षा हुने मान्यता छ। त्यसो हुँदा काम गर्ने कालु मकै खाने भालु जस्तै पनि भएको विश्लेषण छ। धोबी खोलामा सहरी विकास मन्त्रालयले 4 वर्षमा पटक पटक डोजर लगाएर सफा गर्ने नीति बनाएको छ, जुन काम गर्दै पनि आएको छ। तर खोलामा डोजर पसेपछि बालेनकै हो भन्ने बुझेका केहीले हल्ला पिटिदिए। बालेनले धोबी खोला कलकल बग्ने बनाइदिए। महानगरमा 32वटा वडा छन्। आफ्नो टोल वडाका लागि वडाध्यक्षहरू दिनरात खटिएर काम गरेका छन्, तर वडाध्यक्षहरूको नाम कतै आउँदैन। बालेनले यसो गरे उसो गरे, मिडियाको यो ढङ्गको मिसयुज र हरकतले पनि अहिले महानगरमा बवन्डर सुरु भएको छ। बोक्ने र ठोक्ने बिचको यो खाडल नपुरिए कलह थप उत्कर्षमा पुग्ने देखिन्छ।
बालेन शाह एउटा यस्तो शक्तिशाली महानगरको मेयर हुन् जसको वार्षिक बजेट नै 25 अर्बभन्दा माथि छ। एउटा रोचक तथ्य देखाउँछु दर्शकवृन्द, काठमाडौँ महानगरको यो वर्षको बजेट 25 अर्ब 70 करोड 63 लाखभन्दा बढी छ, जुन नेपाल सरकारका 10वटा मन्त्रालयको भन्दा बढी हो। अर्थात् सरकारका 10वटा यस्ता मन्त्रालय छन् जससँग महानगरको भन्दा कम बजेट छ। 5वटा मन्त्रालयको कुल बजेट जोड्दा पनि महानगरको बढी हुन्छ। सुदूरपश्चिम प्रदेश बराबरको बजेट महानगरसँग छ। अर्थात् महानगरले चाहे यो बजेटबाट धेरै खर्च गर्न सक्छ, तर विकास खर्च मात्र 25% छ।
मेयर केही खुद्रे काममा रमाएर विकास खर्च नै कम भएको भन्दै विरोधीहरू आलोचना गर्छन्। नेताहरूलाई पेल्ने, फेसबुकमा बवन्डर मचाउने र अपजस जति अरूकै थाप्लोमा थुपार्ने अनि भिडलाई उत्तेजित पार्ने काम मेयरले गरेको भन्दै राजनैतिक दलहरूले विरोध गरिरहेका छन्। तर धेरै ठुलो प्रतिवाद गर्न उनीहरू डराउँछन्। बालेनसँग भिड्दा जनता भट्किन्छन् र आफ्नै समर्थन गुम्छ भन्ने डर उनीहरूमा पसेको छ। मिडियाहरूले पनि विरोध गर्दा आफै आलोचनाको शिकार भइन्छ भन्दै सत्यलाई कहिले जहिले ढाकछोप गर्ने कोसिस गरिरहेको देखिन्छ। त्यसमा पनि बालेन आँटसहित बोल्नु र प्रधानमन्त्री तहकै व्यक्तिको भण्डापुरमा उत्रिनु पछाडिको कारण भने उनी क्लिन छन्, अर्थात् आजसम्म भ्रष्टाचार गरेको, अनियमितता गरेको वा कुनै काण्डमा जोडिएको रेकर्ड छैन। जो निष्कलङ्क छ उसैले हो आँट गरेर बोल्ने। फलत उनले गरेको विरोधको पनि तुक देखिन्छ र जनताले साथ पनि दिइरहेका छन्। सरकारबाट जाँदा जाँदै रास्वपा सहितका दलहरूले गरेको एउटा गम्भीर निर्णयबारेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। रास्वपाले गिरीबन्धु जस्ता जग्गा जोगाउन भूमिका खेल्दैछ भनेर आश गर्नु बेकार साबित भएको छ दर्शकवृन्द। पछिल्लो समय गृहमन्त्री रवि लामिछानेसँग गिरीबन्धु र टिकापुर जस्ता जग्गा काण्डको फाइल पल्टाएर भ्रष्टाचारीलाई कारबाही गरिदिए हुन्थ्यो भन्ने आश आम जनताको थियो। रास्वपाका नेताहरू पनि भ्रष्टाचारीलाई कुनै पनि हालतमा नछोड्ने हुङ्कार लगाउँदै आएका थिए। फाइल पल्टाउन थालेकै कारण आत्तिएर एमाले कङ्ग्रेस मिलेको दाबी पनि रास्वपाहरू गर्दै आएका थिए। तर जाँदा जाँदै उनीहरूले एउटा यस्तो देशघाती काम गरेका छन्, अर्थात् देशको हितमा नभएको कानुन बनाएर भूमाफिया पोस्ने काम गरेका छन्। एमालेका मन्त्रीको प्रस्तावमा माओवादी, रास्वपा लगायतका दलहरू मिलेर भूमि सम्बन्धी ऐन संशोधन गरी हदबन्दीभन्दा बढीको जग्गा बेच्न पाउने बाटो खोलेका छन्, जसमा सरकारी र सार्वजनिक जग्गा जोगाउन सबैभन्दा निर्मम देखिएको रास्वपा असहमति वा संशोधनमा आउन सक्थ्यो, तर एमाले जस्ता दलहरूको मतियार बनेर चुपचाप पास गर्न भूमिका खेलेको छ। अनि कसरी रविले गिरिबन्धुको फाइल पल्टाएर कारबाही गर्ने ताकत राख्थे? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सरकारले भ्रष्टाचार काण्डको फाइल खोल्न थालेपछि सत्ता ढलेको अर्थमा रास्वपा र माओवादी केन्द्रले बजारमा डम्फु बजाइरहेका छन्। अझ त्यसमा पनि गिरीबन्धु र टिकापुर जस्ता जग्गा काण्डको फाइल खोल्नै थालेपछि एमाले कङ्ग्रेस मिलेको दाबी गृहमन्त्री रवि लामिछाने र रास्वपाका नेताहरूको छ। तर जाँदा जाँदै उनीहरूबाटै देशघाती काम भएको एउटा तथ्य फेला परेको छ, जसले गिरीबन्धु जस्ता हजारौं बिघा जमिन बेच्न पाउने बाटो खुलेको छ। उनीहरूले हदबन्दी भन्दा बढीको जग्गामा औचित्य पुष्टिको आधार देखाएर मन्त्रीले निर्णय गर्न सक्ने ऐन नै पारित गरिदिएका छन्, जसले भूमाफिया र जग्गा दलाली फेरि मालामाल हुने बाटो खुलेको छ।
हदबन्दीभन्दा बढी जग्गा बिक्री गर्न दियो भने लुटपाटै हुन्छ। त्यसकारण यतातिर सरकार जानु हुँदैन र यो संसद पनि जानु हुँदैन।
संसदका दुवै सदनबाट पारित यो विधेयकलाई हेर्नुहोस्। यो लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 हो, जसको प्रस्तावना 2 मा भूमि सम्बन्धी ऐन 2021 मा संशोधन हालिएको छ, जुन 2081 जेठ 28 गते संसदमा दर्ता भएको थियो,
माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु।
जसको प्रस्तुतकर्ता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी थिए, जो अहिले सत्ता समीकरण फेरिएपछि राजीनामा दिने एमाले नेताको सूचीमा छन्। यिनै मन्त्रीले समीकरण फेरिएकै दिन असार 17 गते विधेयक पारित होस् भन्ने प्रस्ताव संसदको कार्यसूचीमा पारेका थिए। सोही दिन एमाले, रास्वपा र माओवादी लगायतका दलहरूले फेरि हदबन्दीभन्दा बढीको जग्गा बेच्न पाउने गरी कानुन पास गरिदिए, जसलाई राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार मात्रै प्रमाणीकरण गरेका छन्। अब संसदबाट आफै मिलेर बेचबिखन गर्न मिल्ने कानुन पारित गरेपछि गृहमन्त्रीले के को गिरिबन्धुको कारबाही अघि बढाउँथे? उनी त झन् एमाले जस्ता दलहरूको स्वार्थको मतियार बनेर दलाली पोस्ने काममा उद्धत देखिएका छन्। नत्र आफूलाई नयाँ र भ्रष्टाचारीलाई कारबाही गर्छु भन्ने रास्वपाले कमसेकम यसमा अब्जेक्सन राख्न सक्थ्यो। अलि अघि बढेर यो त फेरि भूमाफियालाई पोस्ने कानुन बन्यो भन्दै संशोधन हाल्न सक्थ्यो। हालिएका संशोधनलाई पारित गर्न भूमिका खेल्न सक्थ्यो। यस्ता खालका देशघाती काममा होस पुर्याउन सक्थ्यो। तर एउटै ड्याङको मुली बनेर कानुन पारित गर्न भूमिका खेलेपछि अब देशभरका भूमाफियाहरूलाई चकचकी गर्ने बाटो खुलेको छ। गिरिबन्धुको एउटा फाइल नखुल्दा देशलाई अलिकति घाटा हुन्थ्यो होला, तर यस्तो कानुन संसदबाट पारित हुँदा गिरीबन्धु मात्रै होइन, देशभरका हजारौं बिघा जमिनको बेचबिखन खुलेको छ।
उद्योगी र चाहिँ यो नेताहरू मिलेर हैन अब यही काम गर्ने भए हैन। नेताहरूको पनि अब आर्थिक स्रोत यिनी उद्योगीहरू छन् प्राय हैन, बिचौलियाहरू छन्, सबै यसैबाट पालिया छन् नि अहिले हो। त्यस कारणले अब यी सबैको स्वार्थ मिलिरहेछ। अब चाहिँ कम्पनीका जग्गाहरू बेचेर चाहिँ कम्पनी चलाउने उद्देश्यको लागि चाहिँ बेच्यौँ त भन्लान्, तर चाहिँ अन्तिममा यिनीहरूले जग्गाको सट्टेबाजी गर्ने, जग्गा कारोबारी गर्ने, घर जग्गा व्यवसाय गर्ने त्यसबाट चाहिँ लाभ लिने चाहिँ उद्देश्य देखिन्छ।
अब यो ऐनमा संशोधनपछि के व्यवस्था गरियो त्यो हेरौँ। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 को 3 महले विवरणको 1 नम्बरमा भूमि सम्बन्धी ऐन 2021 मा संशोधन गरिएको छ, जसको प्रस्तावित व्यवस्थामा उल्लेख छ, उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाले यो उपदफा प्रारम्भ भएको मितिले एक वर्षभित्र हदबन्दी भन्दा बढी जग्गा आवश्यक रहेको औचित्य पुष्टि हुने कारण खोली स्वीकृतिका लागि मन्त्रालय मार्फत नेपाल सरकार समक्ष निवेदन दिन सक्नेछन्, जसमा साबिकमा व्यवस्था नभएको उल्लेख छ। अर्थात् यसमा अब मन्त्री परिषदले समेत निर्णय गर्नुपर्ने छैन। मन्त्रीले चाहे सोझै निर्णय गरी हदबन्दी भन्दा बढीको जग्गा बेच्न पाउने स्वीकृति दिन सक्नेछ।
अब मन्त्री नै अब यो हदबन्दी जो जग्गा यस्ता खालका उद्योगीहरूले मन्त्री आफ्नै लबिङ गरेर आफ्नै अनुकूलका मान्छेहरू मन्त्री बनाएर अनि भटाभट निर्णय गराउने हुन् कि, किन भन्दा मन्त्री को बन्ने भन्ने पनि अहिले लबिङ हुन थाल्यो नेपालमा होइन, फाइदा लिने भनेर यो चाहिँ स्वार्थ समूहहरूले पहिलेदेखि चलखेल गर्छन्। भनिसकेपछि अब मन्त्रीले चाहिँ यसमा गडबड गर्न सक्ने सम्भावना बढी छ।
यसरी संशोधन गर्नुको कारणमा उल्लेख गरिएको छ, ऐनमा तोकिएको म्यादभित्र कोभिड-19 र लकडाउनका कारण निवेदन पेश हुन नसकेपछि पुनः यो व्यवस्था गरिएको हो। अर्थात् गिरीबन्धु जस्ता 101 कम्पनीहरूले हदबन्दी बढीको जग्गा त्यो पनि सट्टा भर्ना गरी बेच्न पाऊँ भन्दै यसअघि नै निवेदन दिएका थिए, जुन कुरा काठमाडौँ महानगरका मेयर बालेन शाहले समेत सार्वजनिक गरेका छन्। तर गिरीबन्धुमा सर्वोच्च अदालतले गरेको फैसला अनुसार यस्ता सबै निवेदनहरू औचित्यहीन बन्न पुगे, किनकि सर्वोच्चले हदबन्दी बढीको जग्गा सट्टा भर्ना गरी बेच्न दिने ओली सरकारको निर्णय गलत थियो भन्दै बदर गरेको थियो, जहाँ हदबन्दी बढीको जग्गा सरकारकै कायम हुनुपर्ने उल्लेख छ। तर सर्वोच्चले स्थापित गर्न खोजेको नजिरलाई पन्छ्याएर सरकारले फेरि अर्को कानुन बनाएर बेच्ने बाटो खोलेको छ। अझ त्यसमा पनि मन्त्रीले मात्रै निर्णय गरे पुग्ने व्यवस्था छ। यसले सोझै भूमाफियाले मन्त्रीलाई रिझाए मात्रै पुग्ने गरी कानुन बनेको अधिवक्ताहरू बताउँछन्। यसअघि गिरीबन्धुमा भूमाफियाहरूले कानुन संशोधन गरेरै भए पनि बैना लिएकाहरूलाई जग्गा दिने वचन दिएको चर्चाको विषय थियो। अहिले विधेयक आउनुले फेरि त्यही चलखेलमा बल पुर्याएको छ।
तर नीतिगत रूपले नीतिगत जामा पहिरेर देशलाई भ्रष्टाचार गर्ने र लुट्ने अर्को काण्डको रूपमा चाहिँ नि मैले यसलाई ल्याएको छु र यसलाई सर्वोच्च अदालतको 24 को फैसला अनुसार हेर्ने हो भने यो फेरि पनि सर्वोच्च अदालतले स्वीकार गर्ने दस्तावेजको रूपमा रहन्न भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्छु, किनभने मैले यो 46 पेज एक एक अध्ययन गरेको छु र यसैको आधारमा गरेर पहिला कहाँ कहाँ के के गर्न खोजिएको थियो तिनीहरूलाई वैधानिकता दिने एउटा चाहिँ नि ठुलो षड्यन्त्र नीतिगत रूपले भएको छ।
असार 17 गते संसदमा पारितका लागि कार्यसूचीमा चढ्दै गर्दा केही सांसदहरूले संशोधन पनि हालेका थिए। निर्णयार्थ पेश नगरी सम्बन्धित समितिमा पठाउन कतिले माग गरे, तर रास्वपाका सांसदहरूले हालेको संशोधन पनि फिर्ता लिएका थिए।
संशोधन स्वीकार गरिदिनु भएकोमा धन्यवाद। बाँकी मेरा संशोधनहरू फिर्ता लिएको घोषणा गर्दछु।
तर बहुमतको बलमा पारित भयो। त्यही दिन सत्ता समीकरण फेरिएपछि अहिले कङ्ग्रेसका नेताहरू पनि यस विषयमा बोल्न छोडेका छन्। सरकारले गरेको यही व्यवस्थाकै कारण हदबन्दीभन्दा बढीको जग्गा बेचेर लाभ लिन सक्ने अवस्था बनेको छ। किनकि यहाँ अर्को कारण पनि उल्लेख छ, अर्थात् कुनै संस्थाको रोजगारी तथा उत्पादन नघट्ने र निरन्तर सञ्चालन हुन सक्ने भएमा ब्याङ्क तथा वित्तीय संस्थाको ऋण फरफारक र दायित्व भुक्तानी गर्नका लागि खरिद गरेको दफा 7 बमोजिमको हदभित्रको जग्गा मन्त्रालयले तोकेको शर्तको अधीनमा रही मन्त्रालयको स्वीकृतिमा एकपटकका लागि बिक्री वितरण गर्न बाधा पर्ने छैन भन्ने उल्लेख छ। अर्थात् यो कानुनले हदभित्र र हदबन्दीभन्दा बढीको दुवै जग्गा बिक्री गर्ने बाटो खोलेको छ। सिधै भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गर्न बनेको विधेयक भन्दा विरोध हुने भएपछि लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक भनेर भित्र भूमिको कुरा संशोधन गरिएको छ। यसले पनि देशभरका हजारौं बिघा जमिनमा राजनैतिक तहदेखि नै भएको चलखेलले सङ्कट ल्याएको देखिन्छ। अर्कोतर्फ गिरीबन्धुमा अदालतको फैसलापछि राजनैतिक नेतृत्व र भूमाफियाहरूले बैना रकम बुझाएकाहरूलाई हामी ऐन नै संशोधन गरी जग्गा दिलाउँछौँ भन्ने आश्वासन दिएको सार्वजनिक भएको थियो। गिरीबन्धुका विषयमा एमाले अध्यक्ष ओलीमाथि प्रश्न उठ्नु र एमाले सरकारमा गएकै बेला यो ऐन आएर एकाएक पारित हुनुले शङ्का त्यसतर्फ सोझिएको छ। यो ऐन संशोधनपछि गिरीबन्धुको जग्गा दिलाउने बाटो पनि खुलेको छ, जुन ऐन आज मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका छन्। तर गलतका विरुद्ध खरो प्रतिवाद गर्ने भनिएको रास्वपा जस्ता दलहरू त्यसकै मतियार बनी कानुन बनाउन भूमिका खेलेको विषय अझै चिन्ताजनक छ। तथापि यसमा रास्वपाको मात्रै भूमिका छ भन्ने कदापि होइन, तर रास्वपाले चाहेको भए रोक्न सक्थ्यो। जसमाथि सबैभन्दा धेरै आश र विश्वास गरिएको थियो, खबरदारी र आलोचना त्यसैको बर्ता हुने हो। किनकि रास्वपाले आफ्नो सङ्ख्याको शक्ति प्रयोग गर्दै ऐनलाई संशोधन गरी सरकारी र सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न सक्थ्यो। तर अहिले गिरीबन्धु जस्ता भ्रष्टाचारका फाइल खोल्न थालेपछि समीकरण फेरिएको भन्दै जनतामाझ भ्रम छर्ने काम मात्रै गरिरहेको छ।
जबकि गिरिबन्धुमा खोल्नुपर्ने केही थिएन, सबै अदालतले खोलेको थियो, प्रमाणहरू देखाइदिएको थियो, को को जोडिएका छन् सब प्रश्नै पारेको थियो, यसमा मात्र कारवाही गरिदिए पुग्ने अवस्था थियो। तर अदालतको फैसला पनि कार्यान्वयन गर्न डराएर गृहमन्त्री चुपचाप बसिदिए। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। संसद आजभोलि कन्सर्ट जस्तो बनेको छ दर्शकवृन्द। बालुवाटारमा प्रधानमन्त्री प्रचण्डले आफ्ना भावहरू बिसाउँदै एमालेका अघि भाव विहल भएर केही थान गीतका टुक्काहरू गाएका थिए। संसदमा सांसदहरूले त्यसलाई निरन्तरता दिएर उछाल मारेका छन्। एमाले, कङ्ग्रेस, माओवादी सबै दलहरू गीतका टुक्का हानेर छेटखानीमा रमाइरहेका छन्। बाँकी हेरौँ रिपोर्ट।
असार 19 बालुवाटार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता विघटनको सङ्घारमा एमालेबाट मन्त्री भएकाहरू राजीनामा दिन पुग्दा सँगै राखेर भावुक हुँदै झन्डै एकल साँझ चलाए। पदमगिरी सहित एमालेका 8 मन्त्री राजीनामा बोकेर बुधबार साँझ बालुवाटार पुगेपछि प्रचण्डले पत्र बुझ्दै गायक फत्तेमान राजभण्डारीको गीत सम्झिए। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले। ओलीलाई माया गर्नु भुल गरेको सन्देश दिएका प्रचण्डले नै गीत मार्फत मनमा महलम लगाउने काम गरेपछि अहिले यो ट्रेन्ड जस्तै बनेको छ। प्रधानमन्त्रीबाट नै एकल साँझको थालनी भएपछि यो कार्य अहिले संसदमा सामूहिक बन्दैछ। अहिले गीत र गजलकारहरूलाई नै फ्लप खुवाउने गरी सांसदहरूले भाका मिलाएर गीत मार्फत भाव प्रहार गरिरहेका छन्। आफ्ना मन्त्रीहरूको राजीनामा बुझाउन प्रधानमन्त्री निवास बालुवाटार जाँदा प्रधानमन्त्री प्रचण्डले सुनाएको यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले गीतको प्रसङ्ग उल्लेख गर्दै सोमबार प्रतिनिधि सभाको बैठकमा जवाफी गीत सुनाए। प्रधानमन्त्रीले फत्तेमान राज भण्डारीको गीत सुनाएको स्मरण गराउँदै जवाफमा एमाले प्रमुख सचेतक महेश बर्तौलाले गायिका अन्जु पन्तको तिमीले पराई ठानेपछि पराई हुन के भयो र तिम्रो मेरो बीचको नाता हुनुपर्ने के रह्यो र भन्दै गीतको हरफबाटै काउन्टर हाने।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
आइतबारको प्रतिनिधि सभा बैठकमा सुनिल शर्माले रामकृष्ण ढकालको भाका पछ्याए। छल गर्यो मायाले, सबैको देख्छु हाँसो र खुसी शिखरको बाटोमा, यही गीत मार्फत उनले बेजोड झटारो हाने। प्रधानमन्त्रीले नै बालुवाटारबाट फ्लोर खुल्ला गरिदिएपछि सुरु भएको साङ्गीतिक झटारोले अहिले संसद गुन्जायमान भएको छ।
बासै उठाउने कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो। छल गर्यो मायाले, सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा। दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, झिरैमा उनेको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो मायाले।
आफ्ना अध्यक्षको स्कुलिङबाट माओवादी नेता कार्यकर्ता झन् किन विमुख हुन्थे र पूर्णबहादुरले पनि अध्यक्षको स्कुलिङ र अरूको पच्चा पछ्याउँदै गायिका कुन्ती मोक्तानको गीतमा स्वर भरे। कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर।
कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर।
एमाले, काङ्ग्रेस, माओवादी तिनै दलको पालो पुग्दा पनि यो होडबाजी सकिएको थिएन। फेरि एमाले सांसद ठाकुर गैरेले पनि साङ्गीतिक झटारो मार्फत नै राजनीतिक प्रहार गरे। उनले गायक मुरलीधरको उडायो सपना सबै हुरीले भन्ने गीत गाउन सुझाव दिए। देश प्राकृतिक विपत्तिमा परिरहेका बेलामा घोर अल्पमतमा पुग्दा पनि सरकार नछाडेको भन्दै उनले यस्तो सुझाव दिएका हुन्।
रोम जलिरहेको बेला राजा निरोले बाँसुरी बजाएर बसेको भने जस्तै देशमा सरकार घोर अल्पमतमा परेको छ तर बाँसुरी बजाइरहेको छ। सरकार घोर अल्पमतमा परेको छ, यस्तो पनि हुँदो रहेछ कहिले कहिले भनेर गीत गाएर बसिराखेको छ। बरु उडायो सबै सपनाहरू हुरीले भन्ने गीत गायो भने नि।
संसदमा कहिले धक्का मुक्का, कहिले तानातान त कहिले हानाहान गर्ने माननीयहरूले अहिले विरोधको पृथक शैली अपनाएका छन्। उनीहरूले गीतबाट नै छेडखानी सुरु गरेका छन्। फलत संसद कन्सर्टभन्दा फरक छैन।
समीकरण फेरिएपछि नयाँ राजनैतिक कोर्स करेक्सन भएको छ। आगामी 28 गते प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिँदैछन्। अङ्क गणित हेर्दा प्रधानमन्त्री अल्पमतमा पर्ने पुरापुर सम्भावना छ। तैपनि अहिलेसम्म केही जादु चलिहाल्छ कि भनेर अन्तिमसम्म सत्ता टिकाउने दाउमा प्रचण्ड छन्। फलत संसदमा मुखामुख भएर एकले अर्को विरुद्ध छेडखानी गर्ने क्रम चलिरहेको छ।
संसदमा जनताको उज्जवल भविष्यका लागि छेडखानी भएको सुनिँदैन। बालुवाटार, बालकोट वा बुढा नीलकण्ठ कतै पनि कुनै बैठक महँगी, भ्रष्टाचार, बेरोजगारी या नागरिकका समस्यालाई लिएर हुँदैन। फुट्ने, जुट्ने र लुट्नेदेखि बच्ने र बचाउने अनि पचाउने खेलमै शीर्ष नेताहरूको बैठक चल्छ। कुनै शक्तिशाली पक्राउ पर्न बित्तिकै गठबन्धन फेरिन्छ। राष्ट्रिय समस्या र सम्भावनाबारे गहन छलफल भएको कसैलाई पत्तो छैन। बरु यिनीहरू नै अहिले राष्ट्रिय समस्या बनेका छन्। हौस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।